प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी भाइ विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्रमर्तोस्तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्त्यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलभव शुक्लाम्बर मल्लिका माला लङ्गुटकुण्डलबैलसमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाभुजे वस्तुमे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गृहं यत्कृपा तमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय दिमितिरस्य श्रीवसादवक्ष्यामि नारायण कथां यं नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि सर्वाणि श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नु छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्रीमहादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले स्नान गरिसकी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखेर हे पुत्री किन रोइस्, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्रीमहादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप दिई गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाउ भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा चिन्ता गर्नु पर्दैन, हुन्देऊ त्यो जान देऊ, यसरी रुनु ठिक छैन, नरो भनी बुझाए। त्यसपछि गोमा कन्या 6 वर्ष पुगी साथमा लागिन् र शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्रीमहादेवको श्राप दिएकोले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजिरहे, आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो बहिरो डेरो कैला आँखा भएको, आँखीभुइँ जोरिएको, कपाल सेतै फुलेको, कालो मुखबाट रियाल चुहिरहेको 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा नलगाई तिनैले हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसके तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। शिवभट्टले भन्दछन्, हे म शिवभट्ट नाउँको ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिनँ र घर फर्किँदा तिमीलाई देखेर हेरिरहेको हुँ, तिमी को हौ? त्यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेछु, मलाई कन्यादान दिने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाए, ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। करजोरी सहस्र मिन्ती गर्दछु। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन, अब तपाईँले कृपा गरे कन्यादान पाउने थिए। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनि शिवभट्ट मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ, ब्रह्म हत्या कसरी लिनु? त्यसको कर्ममा त्यस्तै यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पिर मानेर शिव शर्मा ब्राह्मणलाई साथ लिई घर गए। सती ब्राह्मणले शिव शर्मा ब्राह्मणलाई साथ लिई आएका स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिएर आउनुभयो भनी सोध्ने शिवभट्टले भने, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई, को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हो, मेरो घरमा कन्या छ, कन्यादान गर्नको लागि ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिनँ र धेरै घर जान लागिरहेछु भने। तिमी को हौ? त्यो भने यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाए, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले शिवशर्मा ब्राह्मण यस उमेरका तिमीलाई बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आए।
अनर्थ भयो। अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बैरो डेरो कैलो आँखा भएको, आँखी भुइँ जोरिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखबाट राल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको यस्तालाई पूर्णचन्द्र जस्तो मुख भएकी, मत्ता हात्तीका जस्ता सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तै रूपले बलेकी सेलुमा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, त्यो पाप म आफ्ना थाप्लामा कपालमा थापिलिउँला। यसो घोर्कीले नडराउनुहोस्। त्यसलाई 100 त के 100 ब्रह्महत्या लाग्दछ भने पनि म छोरी यस्तालाई दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके मगै खोजेर ल्याउला। यस्तो आफ्ना स्वामीलाई भनिन्। त्यस्ता कुरा सुनेर शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफूभन्दा उमेर पाएका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाएका पति छन्, कसैका स्त्री छैनन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र चाहिँ फेर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन र यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु। यति भनी प्राण भई ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मणले लौ वित्यास बन्न आँट्यो भनी डराई, हे शिव शर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाइ गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणले नभन्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिइजाने इच्छुक श्री महादेव नै रहेछन्। अब त्यति खटी देवता हाम्रा सहाय भए आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै परी ल्याए, गोमा तिनीहरूले कन्यादान दिउँ, ढिबी नगरी सामग्री तयार गर। तब सती ब्राह्मणले मनमा साह्रै वीर गर्न लागिन्, अहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढा र बालिकाको विवाह हुन लाग्यो, यो देख्नु पर्यो, आँखाले देख्नु पर्यो, बिहोर्नु पनि पर्यो। निठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ, न्वारन गर्दा त्यो बालिका भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दछ, त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीले श्राप दिने श्री महादेव नै रहेछन्, यस बालिकाले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्दछन्, हे सती नरौ, जे दैवले जे गर्यो त्यो सो बिहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मण पनि खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पीर नमान। यो सुनेर सती ब्राह्मणले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिई सुत्न ठाउँ पनि खटाइदिइन्। शिव शर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्दछन्, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्, तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परी ल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखाबाट आँसु खसाली बडो प्रीतले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परी आयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र मैले अहङ्कारले गर्दा भिक्षुक र श्री महादेवले अन्नदान गरेको थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै खर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले ठुलो यो लोक र परलोकमा परलोक सपार्ला। या आमा, पीर नमान्नुहोस्, बुढा भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले परी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वन जानु पर्यो, वनमा पनि रावणले सीता हरि लग्यो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मत राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास बस्नु पर्यो। फेरि परसरीको द्रौपदीले दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि राजा बलि जस्तो दाता को थियो, तिनीहरूले पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाँडासोले बाँधेको 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। हे फेरि संसारमा मनुष्य, सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएका कर्मको भोग गर्नै पर्छ। घडालाई कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्रै आउँछ। त्यस्तै आफ्नो ललाटमा जे जति लेखेको छ उही मात्र हुन्छ। पिर नमान्नुहोस्, तपाईँले दिएका ठाउँमा म खुसीसित जानेछु। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, यस्तो बाल्य अवस्थामा पनि यस्ता घतलाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौराउन लगाए, हात गोडाका नङ कटाउन लगाए।
र मन परेको खाना लाउन दिइराखे। शिव शर्मा पनि भने जस्तो खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको लागि सामग्री तयार गरी धुमधाम साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणिमाणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिरे शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणले हातमा फुलको माला लिई शिव शर्माको गलामा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू पनि विदा भई गए। गोमा ब्राह्मणी पनि शिव शर्माको बहुत प्रीतिले सेवा गर्न लागिन्। श्री स्कन्द पुराणी केदार खण्डे माघ मध्ये कुमारथी संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा विवाह गोमा विवाह नाम भीमसोध्याय। हरिओम तत्सत। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य। उपनयतु मंगल सकज जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनले दल निवेक्ष वक्ष। कृष्णकाले वर्षत पर्जन्य पृथ्वी सस्यानि देशोऽयं सवैरहित ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तत्र कथा प्रसङ्ग। या कुन्देन्दुत्सारहार्दबलाय सौरभ श्राविता या वीणावर्धनवनितराय श्वेतपद्मासनाय ब्रह्मा चुत्शङ्करवरिति विधेर सदा वन्दितम्। सामां पातु सरस्वती भवति निषेध जाड्यावाहं कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयत मन्त्रवसन्ति समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः।